Morning, नमस्ते and welcome back to my channel Pami's World. So साथीहरू, आज चाहिँ बिहान बिहान म भिडियो सुरु गर्दैछु है। आज पानी परेछ, राति पानी परेको रहेछ, थाहै पनि पाइनँ मैले त। अनि शीतल शीतल दिन भइरहेछ नि त आज त। ए आकाशमा शीतल शीतल दिन भइरहेछ। अनि यसो छतमा आउनु मन लाग्यो क्या मलाई। अनि मेरो फुलहरू पनि, रोज फुलहरू पनि उभ्यो, के अरे फुलेछ नि त। अस्ति नै पुरा कटिङ गरिदिएको थियो, मजाले फुलेछ। मेरो रोज फुलेछ है, फुलेर पनि गइसकेछ है। यो चाहिँ यहाँ दुइटा चाहिँ मजाले फुल ब्लुममा रहेछ। वाह, अस्ति कोपिला लागेको थियो, मैले हेर्न आएको थिएन, अहिले कस्तो राम्रो भएछ। येल्लो पनि फुलेछ त। ए यो चाहिँ कति पुरानो हो नि त, पुरानो बोट हो कि, अस्ति पुरै काटेको थियो, यसरी आएछ, फलाएछ। अनि यिनीहरूलाई चाहिँ पानी हाल्नु हुँदैन अरे हौ, पानी हाल्यो भने चाहिँ नि पत्ता मात्रै हुन्छ अरे, फुल आउँदैन अरे है। अस्ति अलिअलि पानी हालिदिएको थियो, अनि आज राति त पानी पनि परेछ है। ए बाटो भिजिरहेको छ, पानी परेछ नि त आज त। योहरू पनि फुलेर गइसकेछ। ल गयो, प्रेम रोज कि के भन्छ यसलाई त, प्रेम रोज। मेरो सन्डे मन्डे पनि अब अस्ति कस्तो राम्रो फुलेको थियो, अब गयो यसको पनि सिजन भन्दाखेरि यस्तो सबै फुलेछ। दुईवटा कलर, तिनवटा कलरमा जम्मा हुन्छ यो। मैले अस्ति रोपेको खोर्सानी यो चाहिँ के भएर भएन, मरेछ। यहाँ चाहिँ जाग्यो, त्यहाँको पनि भएन, के भएछ यसरी दुईवटा चाहिँ भएन। मैले दुईपल्ट रोपिदिएको, पहिलाको पनि भएको थिएन, फेरि अर्को उखलेर रोपिदिएको, त्यो पनि भएन, फेरि पनि के भएर हुँदैन रहेछ यसरी। भोक लागेछ, साह्रै भोक लागेछ परिवारलाई चाहिँ, चारो खानु आएको। यसरी बिहान बिहान निस्किन्छ चारा खानुलाई यिनीहरू। कतिवटा छ गन्न पनि नसकिने छ अहिले त। यो चाहिँ 30हरूभन्दा पछि 34वटा जस्तै रहेछ अहिले गनेको। अझ खोरमा कति होला, 30भन्दा बढी नै छ।
अब ऊ बनायो टिकटक सुरु भयो।
टिकटक होइन,
युट्युब। युट्युब हाम्रो दिदीको घर आएको घुम्नुको लागि, अङ्कललाई हेर्नु, अनि यहाँ छतमा के के फुल रोपेको छ हेर्नुको लागि, माग्नुको लागि पनि हेर्दै, अनि माग्नु पनि, अनि परिवार पनि देखाइँदैन, ऊ परिवार कति धेरै छ, ऊ परिवार परिवार देखेर तर्सेर छक्कै पनि पर्यो, तर्स्यो पनि होइन।
अनि यहाँ चाहिँ अहिले छतमा हेर्दैछ। परेवा देखेर के भएछ? ल भयो, अब छोड।
भयो, फुलिरहेछ।
हुँदैन। म चाहिँ यहाँ फुल
अब मेरो तेरोमा नभएको म चाहिँ पठाइदिन्छु अब, तेरोमा नभएको चाहिँ मेरो बास्केट प्लान्ट कि, बास्केट प्लान्ट चाहिँ, ए बास्केट प्लान्ट चाहिँ तैँले यसो यो छ नि, यो हाइटमा राख होइन, अनि हाइटमा राखेर चाहिँ जब यत्तिकै गाउन जस्तो निस्किन्छ, यस्तो दामी हाइट चाहिन्छ।
ल कस्तो भयो बास्केट? हो, ए भिडियोहरू बनाएर बोट कहिले लगाइदिएको थियो हौ?
पहिला ल्याएको थियो त यत्रो ठुलो गमलामा उयो भइरहन्छ। यो खालको के मेरोमा व्हाइटमा टिक छ, पिङ्कमा टिक छ, अनि मरुन कलरमा टिक छ, अनि ल्याभेन्डर कलरमा टिक,
मेरो त सबै लोकल मात्रै हो कि, हाइब्रिडवाला त कस्तो गाह्रो हुन्छ। यो चाहिँ उयो छ, लाइट पिङ्कमा बिचमा रातो भएको क्या।
अनि उयो के अरे
उ त्यो छ, उ त्यो रातो, उ त्यो खालको, उ त्यो।
ल्याभेन्डर, उयो ल्याभेन्डर कलरमा टिक। तँलाई आमा आएको बेला सबै पठाइदिन्छु।
ए यो चाहिँ कसरी निकाल्नु तर?
त्यसो चस्मा खोल्यो भने यस्तो आँखा हुन्छ, आँखा।
यो पनि कति राम्रो छ कि, तर यस्तो नि स्याहार नभएर यस्तो भइरहेछ। यो पनि प्लान्ट राम्रो पोटमा भएपछि त राम्रो हुन्छ कि
यो रिता सुमाकोदेखि ल्याएको थियो, मरेको नि मेरो।
यो,
अँ
तर उखाल्नु चाहिँ धेरै गाह्रो रहेछ है।
भयो, सक्दैन छोडिदियो अहिले। ए तेरोमा उयो अर्को अर्को प्लान्ट छैन रहेछ, थुप्रै पठाइदिन्छु।
चाहिँ भयो।
तुलसीहरूले पानी छैन भयो भयो भन्छ कि बुवाले पनि पहिला सन्चो हुँदाखेरि।
कसलाई पो कस्तो माया लाग्यो है बुढेसकालमा। हुँदैन होला यो त। हुँदैन। भयो, छोडिदे छोडिदे।
सो साथीहरू, अहिले चाहिँ म दोकानमा होइन, अनि पाहुनाहरू मेरो बहिनी र ज्वाइँ उता झापा बिर्ता मोडबाट आउनुभएको थियो नि त। अनि त्यही भएर हामी छतमा एकछिन यसो अल्मलिएको होइन, अहिले चाहिँ फर्किनु भयो उहाँहरू। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि नि साथीहरू, मैले चाहिँ अब यो भनेको पनि थिएन होइन मेरो च्यानलमा। हाम्रो बुवा अलिक बिसन्चो हुनुहुन्छ नि त अस्तिबाट नै। अनि बुवाको चाहिँ अब डायलिसिस भइराखेको नै थियो होइन, कति वर्षदेखिबाट, 4 वर्ष त भइसक्यो। अनि हुँदा हुँदा बुवाको अस्ति चाहिँ डायलिसिस गर्दा गर्दा अलिक साह्रो हुनुभयो नि त बुवा। अन्त हस्पिटलाइज पनि हुनुभयो, झन्डै 1 महिना जस्तो चाहिँ हस्पिटलाइज हुनुभयो। अनि अहिले चाहिँ घरमा ल्याएको छौँ होइन। अनि बुवालाई अलिक सन्चो छैन नि त, अनि त्यही भएर यसो पाहुनाहरू पनि आइराख्नुहुन्छ नि त। अनि आज त्यही भएर बहिनीहरू पनि आउनुभएको थियो है। अनि आफन्तहरू झापातिरबाट आइराख्नुहुन्छ। यो भिडियो चाहिँ अलिकति पुरानो हो। यति बेला त बुवा अलिक जातिलै हुनुहुन्थ्यो। राकेश दादा हाम्रो उता दार्जिलिङबाट आउनुभएको थियो, दिदीहरू आमाहरू चारलीबाट आउनुभएको थियो त्यो बेला। अनि त्यसैले मैले हिजो आज भिडियो पनि त्यति हाल्दिनँ होइन, त्यति हाल्न पनि भ्याउँदिनँ मैले, अलिक व्यस्त व्यस्तै भएकोले अलिक पातलो पातलो नै हाल्छु नि त। त्यसरी हाल्नु सकेकै छुइनँ है, अलिकति व्यस्तताले गर्दाखेरि। अनि त्यही हो, आज चाहिँ अनि बहिनीहरू पनि आएको हुनाले चाहिँ मैले भिडियो पनि बनाइहालौँ न त भनेर चाहिँ बनाएको। त्यस्तै छ होइन, बुवालाई चाहिँ साह्रो अलिक गाह्रो बिरामी हुनुहुन्छ नि त, त्यही भएर घरमा त्यस्तै भएकोले चाहिँ अब भिडियो पनि त्यति खासै मैले नबनाएको साथीहरू है। त्यस्तै छ, अरू त त्यस्तै हो, दोकानमा बसिन्छ होइन, नानीहरू स्कुल गइरहेको छ, त्यस्तै छ। बुवालाई डायलिसिस, आज पनि डायलिसिसको दिन हो है। हप्तामा 3 चोटि गर्नुपर्छ डायलिसिस, अनि आज पनि लानुपर्छ बुवालाई। अनि साह्रो चाहिँ कसरी भएको भन्दाखेरि त्यो के अरे सुगर त छँदै थियो होइन, अनि प्रेसर, अनि त्यो प्रेसर चाहिँ हाई भएकोले चाहिँ उयो भयो क्या, एट्याक, कार्डियक एरेस्ट टाइपको प्रेसर हाई भएर। अनि त्यसले गर्दाखेरि एकपट्टिको होइन, दाहिनेपट्टिको हातखुट्टा चाहिँ त्यसरी चलेको छैन बुवाको। सुरु सुरुमा त धेरै नै गाह्रो थियो होइन, ब्लड ब्रेनमा अलिकति गएकोले चाहिँ अलिक अनकन्सियस भएको थियो सुरु सुरुमा चाहिँ। अहिले चाहिँ हल्का यसो चिन्नुहुन्छ मान्छेहरू होइन, पहिलाभन्दा धेरै सुधार भएको छ। त्यो पनि अब एकपट्टिको चाहिँ हात र खुट्टा यस्तो मजाले चलेको छैन नि त, त्यही भएर चाहिँ गाह्रो भएको हो है। अस्ति सुरु सुरुमा त मजाले अब डायलिसिस त गइराख्नु नै भएको थियो होइन, मजाले नै हिँडडुल गर्नुहुन्थ्यो बिस्तारै बिस्तारै। अनि त्यही हो, प्रेसरले गर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ। त्यही भएर अनि बुवालाई चाहिँ त्यस्तो साह्रो छ साथी।
यहाँ चाहिँ बुवालाई अब हस्पिटल लानु लागेको डायलिसिसको लागि, यसरी लानुपर्छ।
त्यो मैले अब भिडियोमा पनि के बनाउनु र के देखाउनु भनेर चाहिँ मैले हालेको थिएन नि त। सो त्यस्तै त्यस्तै छ है साथीहरू मेरो चाहिँ। आज त्यही भएर मैले सानो एउटा भिडियो बनाएँ। भिडियोलाई पनि अनि आज यहीँ एन्ड गर्दैछु है त साथीहरू। Take care everyone, bye bye.